टाढा महिलाहरूको अर्को झुन्ड बसिरहेको देखेँ। हामी सबैलाई नै हेरिरहेका थिए। मलाई भित्र कहाँबाट अनौठो लाज पलाएर आयो। कृष्णले मलाई अघि लगाएर ती महिलाको झुन्डतिर लिएर गए। हामीलाई उनीहरूतिर गइरहेको देखेर सतर्क हुँदै बसेका तिनीहरू आफ्ना ठाउँमा उठे। सबै सोह्र शृङ्गारले युक्त थिए। सुन्दरताले भरिपूर्ण तिनीहरू हाँस्दा पनि फुलका थुङ्गा भुइँतिर खसिरहे झैँ देखिन्थे। लस्करै उभिएकी आठवटी महिलालाई अरू सयौँ महिलाहरूले घेरेका थिए। कृष्णले तिनीहरूका नजिक लगेर उनीहरूसँग परिचय गराए। सबैका अघि मेरो नाम उच्चारण गर्दै उनले भने, मैले सधैँ सम्झिरहने राधा यिनै हुन्। यिनैको खोजीमा म भारतवर्षको कैयौँ तीर्थहरू महिनौदेखि घुमिरहेको छु। र लहरे उभिएकी आठवटी नारीहरूतिर इसारा गर्दै एक एकजनाको परिचय दिँदै गए। रुक्मिणी, सत्यभामा, चावन्ती, कालिन्दी, नाग्नजिती, सत्या, सती र लक्ष्मणा। ती सबै उनका।